Measures of angle. ल हामीले चाहिँ एङ्गललाई कसरी नेमिङ गर्ने र कसरी नाप्ने भन्ने कुरा गरेको छ।
नाप्ने।
अब हामीलाई यस्तो दुईवटा सरल रेखाहरू छ हैन, यसमा ए बिसी एन्ड कति छ D भन्ने दुईवटा स्ट्रेट लाइन छ।
DE
एएफ भन्ने एउटा के छ transversal छ।
trans
यसमा चाहिँ हाम्रो चाहिँ कुनै इन्टेरियर एङ्गलहरू छन्, कुनै के छन् भन्दाखेरि एक्सटेरियर एङ्गलहरू छन्। जस्तै हाम्रो चाहिँ एउटा चाहिँ यो 1 2 3 4 5 6 7 र 8 भनेर हामीले नेमिङ गरिएको छ है भाइ बहिनीहरू।
8
अब यसमा यो 1 एक्सटेरियर एङ्गल भनेको कुन कुन हुने होला भन त?
by
exterior
बाहिरको 1 2
1, 2, 7, 8.
7 8
Angle चाहिँ 1 2 7 एन्ड कति रहेछ?
1, 2, 7. 7, 8.
8 रहेछ।
8.
Interior angle
3 4 5
3, 4, 5, and 6.
3 4 5 and 6 छ।
6.
अब यी एङ्गलहरू हामीले कसरी नेमिङ गर्ने होला? नेमिङ चाहिँ जान्न पर्ने हुन्छ है। अब नेमिङ गर्नको लागि हामीले चाहिँ एङ्गललाई नेमिङ गर्ने तरिका चाहिँ दुईवटा तरिका छ। नेमिङ मेथड चाहिँ कति छ? नेमिङ मेथड चाहिँ टु टाइप्स छ। एउटा के छ हेर्नु त, क्लकवाइज डाइरेक्सनमा जान सकिन्छ। हामी चाहिँ केमा जान सकिन्छ?
Clockwise.
Clockwise direction जान सकिन्छ। अर्को छ मेथड छ भन्दाखेरि एन्टी क्लकवाइज डाइरेक्सन। अब घडीको सुईको दिशातर्फबाट हामीले नेमिङ गर्न सकिन्छ, घडीको उल्टो दिशातर्फबाट के गर्न सकिन्छ? नेमिङ गर्न सकिन्छ भाइ बहिनीहरू। क्लकवाइज डाइरेक्सनमा मैले एएसबी भन्ने एङ्गललाई के गरेँ त? एउटा एङ्गल एएसबी भनेर मैले नेमिङ गरेँ। यो भनेको चाहिँ कसरी आएको छ भन्दाखेरि हामीहरू चाहिँ घडीको सुईको दिशातर्फबाट हेर्नु त एबाट कहाँ आयो? एसमा आयो। एसबाट कहाँ आयो?
E
बीमा आयो। अब यसलाई यसको मेजर गर्न पर्यो। नेमिङ चाहिँ गरियो हेर्नुहोस् क्लकवाइजबाट यसको एङ्गल कति डिग्रीको छ भनेर हामीले के गर्नुपर्ने हुन्छ? अब मेजर पनि गर्नुपर्ने हुन्छ। अब मेजर गर्नको लागि हामी के गर्ने? ए भनेको सुरुमा हाम्रो नेमिङमा ए भएको हुनाले प्रोट्र्याक्टरलाई कसरी राख्ने भन्दाखेरि प्रोट्र्याक्टरको जिरो पर्नेतर्फ के राख्ने? एतर्फ के पार्ने? जिरो पार्ने। प्रोट्र्याक्टरको एतर्फ के पार्ने? जिरो पार्ने। अनि बिचमा एस भएको हुनाले चाहिँ एङ्गललाई बिचमा पार्ने। अब एदेखि त हामी कतिसम्म आउनु पर्छ भाइ बहिनीहरू? एबाट कतिसम्म आउनुपर्छ? अब एदेखि त कतिसम्म आउनु पर्यो? एबाट बीसम्म। यतापट्टि हेर्नु पर्यो है, यतापट्टि गरेर हाम्रो उतापट्टि गरिन्छ। एबाट कता आउनु पर्यो भन्दाखेरि बीसम्म आउनु पर्यो। ल हेर्नु, एदेखि त बीसम्म आउनु पर्यो, यसरी यसरी आउनु पर्यो क्लकवाइज एएसबी। ल हेर्नुहोस् है, के भयो भन्दाखेरि कति डिग्रीको हुँदो रहेछ हेर्नु त? एदेखि त बीसम्म आउँदाखेरि कति डिग्री हुँदो रहेछ? यो त एन्टी क्लकमा आउनु पऱ्यो होइन। फेरि लेख्ने क्रममा चाहिँ क्लकवाइज लेखिएको थियो, नाप्ने क्रममा हामीले के लेखिएको गरियो भन्दाखेरि anti clockwise परेछ।
anti clock
जिरोदेखि त आउँदाखेरि यो कति डिग्री भयो भन्दा कति डिग्री भयो?
10 20 30 40 50 60 65
65। कति डिग्रीको छ भन्दाखेरि चाहिँ 65 डिग्रीको छ।
65
अब फेरि यसैलाई हामीले के गर्न सकिन्छ? नेमिङ गर्दाखेरि एन्टी क्लकवाइजको तरिकाले गर्न सकिन्छ। एन्टी क्लकवाइज भन्दा के हुन्छ?
BSA
बिएचए भन्ने हुन्छ भाइ बहिनीहरू। अब प्रोट्र्याक्टरलाई फेरि के गर्नु पर्यो? प्रोट्र्याक्टरको बीतर्फ जिरो पार्न पर्यो।
0
अब फेरि हामी चाहिँ के गर्नुपर्छ भन्दाखेरि यसमा सेन्टर पार्ने र बीदेखि त हामी चाहिँ कहाँ जानु पर्यो भन्दाखेरि यसम्म यतर्फ जानु पर्यो।
एमा एमा
ल हेर्नुहोस्, बीदेखि त यतर्फ जाँदाखेरि कति डिग्रीको भयो भन्दाखेरि हाम्रो 65 भयो होइन।
60 डिग्रीको भयो।
बीदेखि त ए, बीदेखि त यसमा जाँदा कति आयो? 65 डिग्री आयो। ल अब हामी चाहिँ झुकिन भएन है। एङ्गल नेमिङ गर्ने क्रममा चाहिँ कि क्लकवाइज तरिकाले लेख्ने कि एन्टी क्लकवाइज लेख्ने, र यदि क्लकवाइजतर्फ लेखिएको छ भनेदेखि एदेखि त बीसम्म भन्दाखेरि एमा प्रोट्र्याक्टर पार्ने, जिरो पार्ने प्रोट्र्याक्टरको। त्यसपछि के छ गर्ने, अब एदेखि त बीसम्म मेजर गर्ने, यो एङ्गल भयो। त्यसै गरेर एन्टी क्लकवाइजमा के त बीदेखि त एसम्म मेजर गर्नु पर्यो।
एसम्म।
दुईटैको भ्यालु के आउँदो रहेछ, सेम आउँदो रहेछ। एङ्गललाई नेमिङ गर्ने तरिका थाहा होइन भाइ बहिनीहरू? एङ्गलको नेमिङ दुई तरिकाले गर्न सकिन्छ, क्लकवाइज एन्टी क्लकवाइज। अनि मेजर गर्ने तरिका पनि के थाहा पाउनु भयो भन्दाखेरि एदेखि त बीसम्म मेजर गर्ने अर बीदेखि त एसम्म मेजर गर्ने। अब त्यसै गरेर अर्को कुनै एउटा एङ्गल हेर्नुहोस् है। अर्को एउटा कुनै एङ्गल भन्दाखेरि एच एच जी एच जी ई भनेर मैले एउटा एङ्गल लिएँ। यो यसको नेमिङ हामीले क्लकवाइज गरिएको छ कि एन्टी क्लकवाइज? यसको नेमिङ हामीले क्लकवाइज गरिएको छ कि एन्टी क्लकवाइज?
Anti clock.
Clock.
H जी ई भनेपछि एन्टी क्लकवाइज जानु पऱ्यो होइन।
clock.
हामी चाहिँ यसरी गइएको छ होइन, हाम्रो चाहिँ यसरी हाम्रो एन्टी क्लकवाइज छ। अब यसको अब के गर्नु पऱ्यो भन्दा मेजर गर्नु पऱ्यो। फेरि नेमिङ गरिसकेपछि अब मेजर गर्दाखेरि एचलाई के गर्नु पऱ्यो, एच भएतर्फ हामीले के पार्नु पऱ्यो, प्रोट्र्याक्टरको जिरो पार्नु पऱ्यो। हेर्नुहोस्, प्रोट्र्याक्टरको जिरो ए। अब एचदेखि त हामी कतिसम्म आउने हो, ईसम्म आउने हो। बिचको जी भनेको एङ्गल छ, जीलाई हामीले बिचमा पारेका छौँ, ल हेर सेन्टरमा छ। भनेपछि कति डिग्रीको हुँदो रहेछ बाबुलाई हेर्नु त, कति डिग्रीको रहेछ, जिरोदेखि त 115को छ होइन।
115।
यो चाहिँ 115 डिग्री, 115 डिग्री रहेछ। यसलाई हामीले एन्टी क्लकवाइज लेख्न पनि सकिन्छ होइन र, EGH गरेर लेख्न सकिन्छ।
EGH।
यो भनेको ल नाप्नु हेर्नु त, ईमा जिरो पार्ने, यसरी ईमा जिरो बनाउने हेर्नुहोस्। अनि त्यसपछि ईदेखि त कतिसम्म आउनु पर्यो, एससम्म आउनु पर्यो। ई भनेको ए यहाँबाट यहाँ आउँदाखेरि कति भयो भने त यो जिरोबाट काउन्ट गर्नुपर्छ है। सधैँ काउन्ट गर्दाखेरि हामी चाहिँ सानोबाट काउन्ट गर्नुपर्छ, त्यो भएर 115 आयो, सेम आयो होइन है। अब हामीले यसरी नाप्दा पनि यसरी नाप्दा पनि के आयो, यसरी आयो। जसरी नापे पनि के हुन्छ, क्लकवाइज एन्टी क्लक नापे पनि एन्सर त्यही आउँदो रहेछ। ल अब तपाईँहरूको टर्न है त। अब एङ्गल DDGF, ल दुईजना आएर नाप्नु त अब त। अन्य भाइ बहिनी पनि तयारी भएर बस्नु होला है, जुनसुकै एङ्गल पनि पर्न सक्छ। ल बाबु कति भयो, डीदेखि त एफसम्म कति डिग्री रहेछ, 115 रहेछ। फेरि राख्नु त कति रहेछ हेर्नु त, 115। मिलेछ मिलेन? राख्नु राख्नु, जिरोदेखि त ल ल ठिक छ, राइट छ है। ल क्ल्याप हान्नुहोस् है, क्ल्याप। ल अब अर्को एकजना आउने ल त, को आउनुहुन्छ? म आउँछु भनेर आउनुहोस् ल, म बोलाउँदिनँ। ल एकजना अब अर्को आउनुहुन्छ, अर्को एङ्गल BHG, BHG measure गर्नु। ल को आउनुहुन्छ? बिएचजी। ल आशा आऊ त। ल